नमस्कार, आज मैले हर्क साम्पाङको पोलिटिकल आइडियोलोजी के हो भन्ने विषयमा यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँको पोलिटिकल आइडियोलोजी सम्बन्धीमा मैले बुँदागत रूपमा लिएर आएको छु। पहिलो नम्बरमा जनताको श्रम र स्वावलम्बनमा आधारित राजनीति। हर्क साम्पाङले राजनीति भनेको जनतालाई काम र आत्मनिर्भर बनाउने माध्यम हो भनेर उहाँ भन्ने गर्नुहुन्छ। उहाँले विकास विदेशी ऋण र ठेकेदारबाट होइन, आफ्नै हात र श्रमदानबाट हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छन्। धरानमा यो कुरोलाई हामी धरानमा उहाँले खानेपानी लगायत पार्कहरूको निर्माण गरेको कुराहरूबाट पनि हामी थाहा पाउन सक्छौँ। उहाँको मूल नारा भनेको नै काम गर्नेको सम्मान, देश बनाउनेको पहिचान रहेको छ। दोस्रोमा भ्रष्टाचार विरुद्धको क्रान्तिकारी सोच। उहाँको प्रमुख राजनैतिक अभियान भनेको नै भ्रष्टाचार र दलाल पुँजीवादीको विरोध गर्ने रहेको छ। हर्क साम्पाङको अनुसार नेपालको प्रमुख समस्या भनेको नै राजनीतिक दल र ठेकेदारहरू बीचको गठजोड हो भन्ने उहाँको ठम्याइ छ। उहाँको विचारमा नेताको काम भनेको जनतालाई समृद्धि बनाउनु हो, होइन भने त्यो कुर्सीमा बस्नुको कुनै पनि औचित्य छैन भन्ने निष्कर्ष उहाँले दिनुहुन्छ। 3 नम्बरमा सादा जीवन उच्च विचार। उहाँको जीवनशैली नै उहाँको राजनैतिक जीवन र राजनैतिक विचारको एउटा परिचय हो। उहाँ महँगो गाडी, ठुल्ठुलो घर, सुरक्षा गार्ड, बडी गार्डहरू आदि इत्यादि लिएर हिँड्नको सट्टा उहाँ साधारण जीवनयापन गर्न चाहनुहुन्छ र साधारण जीवनयापन गरिकन जनतालाई त्यो खालको सन्देश दिन चाहनुहुन्छ। उहाँको अनुसार नेता भनेको चाहिँ जनताको सेवक बन्नुपर्छ, मालिक होइन। 4 नम्बरमा काम प्रधान राजनीति। हर्क साम्पाङको राजनीति चाहिँ कस्तो राजनीति हो भन्दा काम प्रधान राजनीति हो। उहाँले कथनमा होइन, कुनै पनि कुरा भाषणमा होइन, उहाँले कामप्रति विश्वास राख्छन् र काम गरेर देखाउँछन्। उहाँले आफू मालिक बनेर जनतालाई चाहिँ काममा लगाउने, अरूलाई चाहिँ काममा अराउने गर्नु भन्दा पनि उहाँ आफै कुच्चो लिएर, झाडु लिएर, कुट्टो कोदालो लिएर उहाँ चाहिँ बाटो सफा गर्ने, अनिखेर नालाहरू सफा गर्ने काममा उहाँ अगाडि बढ्छन्। त्यसले गर्दा उहाँको चाहिँ काम प्रधान राजनीति रहेको छ। पाँचौं नम्बरमा स्वच्छ र पारदर्शी शासन। उहाँ यो कुरामा विश्वास गर्नुहुन्छ कि भ्रष्टाचार बिना र पारदर्शिता बिना यो देशमा विकास हुन सम्भव छैन भन्ने कुरामा उहाँ विश्वास गर्नुहुन्छ। अनि देशको कुनै पनि कुरामा, कुनै पनि विषयमा निर्णयहरू गर्दा त्यो निर्णय जनमुखी हुनुपर्छ, त्यो निर्णय खुल्ला हुनुपर्छ र जनताले बुझ्ने खालको सरल भाषामा हुनुपर्छ भन्ने उहाँको बुझाइ छ। यो कुरालाई उहाँले धरानमा जनसुनवाई र जनतासँग सिधा कुराकानी गर्ने जुन पारदर्शी माध्यम उहाँले अपनाउनु भएको छ त्यो कुराबाट देख्न सकिन्छ। अब अर्को महत्त्वपूर्ण विषय आयो जात, जाति, भाषा, धर्म, संस्कार, संस्कृति आदिको विषयमा उहाँको धारणा के छ, उहाँको आइडियोलोजी के छ, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। हर्क साम्पाङले के भन्नुहुन्छ भन्दाखेरि धर्म र राजनीति अलग अलग हुनुपर्छ, धर्म र राजनीति एक आपसमा मिसिनु हुँदैन भन्नुहुन्छ। साथै उहाँले सबै भाषा, धर्म, जात, जाति, धर्म, संस्कार, संस्कृतिका मानिसहरूलाई समान रूपमा, बराबर रूपमा सम्मान गर्नुपर्छ भन्नुहुन्छ। जबकि प्रकृतिले नै हामीलाई विभेद गर्दैन, प्रकृतिले नै हामीलाई एक आपसमा छुट्याउँदैन भने हामीले किन विभेद गर्ने भन्ने उहाँको तर्क देखिन्छ। उहाँको भाषणहरूमा मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो भन्ने विषय देखिएको छ। काम गराइमा कानुनी र प्रशासनिक अल्झनहरू छन् भने ती अल्झनहरूलाई थाती राखेर पहिला समस्या समाधान गर्ने, त्यसपछि ती अल्झनहरूलाई सुल्झाउने भन्ने उहाँको त्यो स्पष्ट धारणा रहेको छ र त्यसअनुसार उहाँले काम पनि गर्नुभएको छ, जुन चाहिँ जनताले चाहेको अनुसार भएको छ र जनमुखी भएको देखिन्छ। सातौं नम्बरमा स्थानीय आत्मनिर्भर नै विकासको दर्शन भन्ने उहाँको देखिन्छ। उहाँको आदर्श अनुसार स्थानीय उत्पादन, स्थानीय सिप, स्थानीय विकास र स्थानीय नीति नै देश समृद्धिको प्रमुख आधार हो भन्ने कुरो देखिन्छ। उहाँ ठुला ठुला योजनाहरू गरेर धेरै धेरै बजेट ल्याएर त्यहाँनिर चाहिँ काम गोलमालमा गर्नुभन्दा ठिक्कको बजेट, सानो बजेटमा ठिक्क काम गरिकन पारदर्शी रूपमा त्यसलाई देखाउनु सकिन्छ भन्ने उहाँले त्यो मनोबल, त्यो सन्देश दिनुभएको छ। उहाँको अनुसार देश बनाउने काम चाहिँ गाउँ गाउँबाट सुरु हुनुपर्छ, न कि केन्द्रबाट। यो चाहिँ गाउँ गाउँबाट सुरु हुनुपर्छ भन्ने उहाँको दर्शन देखिन्छ। 8 नम्बरमा दलगत स्वार्थभन्दा जनहित चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने उहाँको ठम्याइ छ। उहाँको बुझाइ अनुसार दलमा भरोसा राखेर कुनै नेताको चाकडी गरिकन कसैको मन जित्नु भन्दा जनताको मत जितेर स्वतःस्फूर्त रूपमा अगाडि बढ्नु चाहिँ यो चाहिँ लोकतन्त्र हो, यो चाहिँ डेमोक्रेसी हो भन्ने उहाँको ठम्याइ रहेको छ। उहाँको नारा नै राजनैतिक दल होइन, देश चाहिँ पहिलो हुनुपर्छ, देश चाहिँ प्राथमिकता पर्नुपर्छ भन्ने उहाँको ठम्याइ रहेको छ। जस मुताबिक उहाँले अस्ति भर्खर मात्रै चुनाव चिन्ह पनि उहाँले माटो राख्नु भएको छ, झन्डा पनि उहाँले पार्टीको झन्डा राख्नु भएको छैन। पार्टीको झन्डा राख्यौँ भने हाम्रो देशको झन्डा चाहिँ ओझेलमा पर्दो रहेछ, हामीलाई पार्टी प्यारो हुँदो रहेछ, देश प्यारो हुँदैन रहेछ भन्ने कुरो उहाँले गरिरहनु भएको छ। साथै उहाँले राष्ट्र प्रमुखको सवालमा र सरकार प्रमुखको सवालमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी हुनुपर्छ। यो संसदीय व्यवस्थाबाट जुन यो जोड घटाउको सरकार बनिरहेको छ, जुन यो बहुमतको सरकारबाट चुनिने प्रधानमन्त्री चुन्ने प्रक्रिया भइरहेको छ, यसले चाहिँ जहिले पनि प्रधानमन्त्री चाहिँ दलको हुने भयो, चाहिँ देशको हुने भएन भनेर उहाँले सवाल उठाइरहनु भएको छ र उहाँले चाहिँ प्रत्यक्ष जननिर्वाचित कार्यकारीको सवालमा उहाँले आवाज उठाइरहनु भएको देखिन्छ। 9 नम्बरमा युवा शक्ति र श्रम शक्तिको उपयोग। उहाँले युवाहरूलाई चाहिँ विदेश गएर श्रम गर्नुभन्दा आफ्नै देशमा श्रम गरिकन गरी खान उहाँ प्रेरित गर्नुहुन्छ र आह्वान गर्नुहुन्छ। साथै उहाँको गम्भीर ठम्याइ के छ भन्दाखेरि यो देशमा बेरोजगार भन्ने चिज छैन, तर यो सरकारले व्यवस्थापन गर्न सकिरहेको छैन, यो सरकारले चाहिँ जनतालाई त्यो रोजगार दिन सकिरहेको छैन भन्ने उहाँको ठम्याइ छ। उहाँले देशको लागि काम गर्न चाहने नवयुवाहरू जोसँग देश विकास गर्ने भिजन छ, देश विकास गर्ने क्षमता छ, ती व्यक्तिहरूलाई चाहिँ उहाँले आफ्नो पार्टीमा पनि आह्वान गरिरहेको देखिन्छ। जस्तो सुहाङ नेमङलाई उहाँले आफ्नो पार्टीमा आऊ, त्यो पुरानो पार्टीमा रहेर तिम्रो केही पनि हुनेवाला छैन, देश विकास हुँदैन भनेर उहाँले चाहिँ त्यसरी उहाँले खुलम खुला उहाँले बताइरहनु भएको छ। तसर्थ उहाँले चाहिँ युवाहरूलाई चाहिँ काम गर्ने ठाउँमा आउनुपर्छ, एकजुट हुनुपर्छ भन्ने सवालमा उहाँले आवाज उठाएको देखिन्छ। साथै उहाँले सबै युवाहरूलाई पार्टीको झन्डा बोकेर भन्दा राष्ट्रको झन्डा बोकेर आउन प्रेरित गर्नुहुन्छ। ती पार्टीको नारा लगाउनु भन्दा देशको नारा लगाएर चाहिँ अगाडि बढ्न र श्रममा चाहिँ अगाडि जुट्न उहाँले आह्वान गर्नुहुन्छ प्रत्येक युवाहरूलाई। 10 नम्बरमा पर्यावरण र स्रोत संरक्षण सम्बन्धी नीति। उहाँको सबैभन्दा महत्त्वपूर्ण नीति चाहिँ यही रहेको छ। सबैभन्दा महत्त्वपूर्ण, अहिले हामी मानव जातिको कारणले गर्दा नै यो विश्व चाहिँ ध्वस्त हुने अवस्थामा खतरामा गइरहेको छ। अहिले ग्लोबल वार्मिङ भइरहेको छ, आदि इत्यादि भइरहेको छ, वन्यजन्तुहरू दिनदिन लोप भएर गइरहेका छन्। तर उहाँले यो सम्बन्धमा चाहिँ उहाँले पानी, वन, पर्यावरण आदिलाई संरक्षण गर्ने चाहिँ राजनैतिक एजेन्डा हुनुपर्छ भन्ने उहाँको मूल मन्त्र रहेको छ। जस मुताबिक उहाँले धरानमा चाहिँ उहाँले खानेपानीको पनि व्यवस्थापन राम्रोसँग उहाँले गर्नुभएको छ। जीवजन्तुलाई पनि छुट्याएर, मानिस जातिलाई पनि छुट्याएर सबैले चाहिँ बराबर रूपमा खान पाउनुपर्छ भन्ने उहाँले त्यो नीति त्यहाँ अवलम्बन गर्नुभएको छ। साथै जीवजन्तुको लागि, वन्य जन्तुहरूको लागि उहाँले चाहिँ जङ्गलभरि चाहिँ फल फुल बिरुवाहरू रोपेर उहाँले तिनीहरूलाई खानेकुराको व्यवस्थापन गर्नुभएको छ भनेदेखि तल मानिसहरूको लागि पनि उहाँले त्यही अनुसार गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले चाहिँ एउटा सर्प कतै देखेछु भनेर कसैले देखेछ भने पनि त्यसलाई टिपेर लगेर जङ्गलमा छोडिदेऊ र छोडिदिनुपर्छ भन्ने सन्देश दिन्छु म भनेर उहाँले भन्नुहुन्छ र त्यो अनुसार गर्नुभएको छ। तसर्थ उहाँले पर्यावरणीय सन्तुलन, वन, पानी, यो जल, जमिन, जङ्गलको चाहिँ भरपुर मात्रामा सन्तुलन मिलाएर जानुपर्छ भन्ने नीति उहाँको देखिन्छ। साथै उहाँको अर्को मूल मन्त्र भनेको प्रकृति, संस्कृति र प्रवृति, यो तीनटा कुराको चाहिँ सन्तुलन गरेर जानु नै देशको समृद्धि हो।